Morning, welcome back सबैजनालाई। अनि आज हो दसैँको भोलिपल्टको अझै भोलिपल्ट, किन भन्दाखेरि दसैँको दिनभरि अब भ्लग हेरिसक्नु भयो होला तपाईँहरूले हिजो होइन, दिनभरि डुलियो घुमियो आम्मा रैया गरियो दसैँको दिनभरि। अनि त्यसको भोलिपल्ट चाहिँ होइन यसो सानो सानो काम थियो अनि रेस्ट सेस्ट भयो कि। अनि आज हो दसैँको भोलिपल्ट। अहिले चाहिँ कौन भन्दाखेरि यो मेरो LS2 नयाँ हेलमेट थियो, त्यो तपाईँले भ्लग हेर्नुभयो कि हेर्नु भएन होइन। नयाँ LS2 के अरे हेलमेटमा माउन्ट हालेर चेक गरिरहेको छु कि आज चाहिँ डट हेलमेट लगाएन। अनि आज चाहिँ मेरो बाइकमा थोरै काम छ, के के गर्नुपर्ने छ होइन। मेन भनेको चाहिँ के अरे यो ग्राफिक्स पुरै उकाइदिन्छु आज चाहिँ, त्यो पनि अहिले गएर उहीँ तपाईँहरूलाई फुल कम्प्लिट राम्ररी भन्छु कि। अनि आज चाहिँ LS2 को हेलमेट लगाएको छु मैले, तपाईँहरूलाई देखाउन पाएन, उहीँ गएर देखाउँछु। अनि जे होस् बाटो चाहिँ खासै त्यस्तो प्याक छैन, ठिकै ठिकै हो। ओ हरि देख्यो यार, त्यो त पुरा यो उसके विदेशमा जस्तो के अरे ढोरपाटनको फिल आइदिएर कि पुरा ब्याकग्राउन्डमा पहाड, बिचमा चोर अनि पुरा घोडा जस्तो भैँसीहरू। ल ठिक छ। अनि कस्तो के कस्तो एङ्गल देखिरहेको छ टक्क लगाएर मलाई छ्या धुलो उस लगाउनु पऱ्यो भाइजर, बल्ल मजा आयो भाइजर लगाएको त। अनि के भन्दाखेरि आज बुटोलतिर जानुपर्ने हुन्छ, बुटोलतिर जानुपर्ने काम छ बाइकमा। ए दुई तिन दिनपछि निकालेको मैले बाइक, I think भाइ जहाँसम्म मलाई थाहा छ माथिको बाटो होइन तलको बाटो जाम, यो बाटो सधैँ देखाइरहन्छु मैले तपाईँहरूलाई। अब ओ यो माइक पनि जोडेको छु, अर्को हेलमेट दुई माइक निकालेर यो हेलमेटमा माइक हालेको छु। के कस्तो आएको छ साउन्ड भन्नु होला तपाईँहरूले है। ओ दिल्ली जानुपर्छ क्या यार, हामी यहाँ पनि ग्यारेज खोल्यो ल के यार खऱ्यो नि फेरि ग्यारेजै ग्यारेज। ए यसको आवाज त लाउड हो कि बेस फालेको हो कुन चाहिँ, मैले त मेसिनमा गएको अस्ति कहिले हो यार। ए यहाँ हो, यहाँ हो, हामी आएको यहीँ पसल हो कि आज चाहिँ खुल्ला रहेछ। ठिकै छ ठिकै छ। ओए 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 यहाँ दियो कि म जाने त कहाँ बिर्सेको र, कस्तो स्मुथ भएको पो तर यो बाइक। अब सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि, अस्तिको भ्लगमै भनिसकेको थिएँ भन्नु त, तर दसैँ ससैँ त गयो नि त। ए कस्तो उफ्राएको त। ए पहिला म साथी घर जान्छु, साथीहरू लिएर बुटोलतिर थोरै काम छ, सामान छोड्नु जानु छ। गर्मी चाहिँ बाइकमै त जाने भयो यार, गोती फाँक हुन्छ के अरे यस्तो बाटोमा। ओ हो त्यो पो हो बाइक भन्नु त। अनि मेरो यहाँको बेन पाइप ल्यायो, यो प्वाले पार्दै यार, तातोमा छोएर यार। अहिले तपाईँहरूले देखाउनु पर्ला। ब्रेक पनि राम्ररी पम्प भएन दुई चार दिनदेखि, यो अहिले त बाइकमा गएर
अलि लुक्स चाहिँ त्यस्तो दिँदैन, बाहिरतिर हेर्दा भित्रको यस्तो यस्तो यो छ नि त, यो खासै लुक्स चाहिँ दिँदैन, तर अलिक कम्फोर्टेबल छ यार। महँगोवाला हेलमेट त दामी छ क्या। यो बाइक आज यतातिर छ, यसको पुरै ग्राफिक्स उकाउनु पर्छ एकछिनमा। ल अब एकछिनमा भेट्छु म ल। दामी छ यार, तर बल कम्फोर्टेबल छ क्या। त्यो डट हेलमेट त खसेछ खसेछ, ठुलो छ साइजमा, त्यही माथि यत्रो हुन्छ। त्यही माथि माउन्ट हालिदिएको ठ्याक्क सही बसेको अरे। ल न्यू ग्राफिक्स कमिङ सुन होइन मेरो बाइकमा चाहिँ। अनि यतातिरको चाहिँ अलिअलि निकालिसकेको थिएँ मैले होइन, त्यही भएर कस्तो यताको निकालिदिने उताको ननिकाल्ने भएर कस्तो देखिरहेको छ। अब चाहिँ बोनी चाहिँ मैले यहीँ हालिदिन्छु ल। ग्राफिक्स निकालेर होइन अब नयाँ ग्राफिक्स हाल्न पऱ्यो क्या तिहारको माहौलमा चाहिँ। उयो यसरी गरिदिउँ है ल है त। अब टक्क लगाएर पुरै निकाल्नु पर्ने हुन्छ ग्राफिक्स चाहिँ। यसलाई अब सेफ पारामा राख्छु भन्ने थियो कि अब बाहिर छ के कसरी सेफ राख्ने अब यत्तिकै च्यातिहाल्यो कि अन्त। स्टिकर चाहिँ अलमोस्ट भइसकेछ। अब पुरै फाइनल स्टिकर निकालेपछि यसलाई थोरै धुन पर्ने हुन्छ, फोहोर लागिरहेको छ हिलोहरू, अनि त्यसपछि भेट्नुपर्छ फेरि है त। ए तर दामी देखेछ यार, फुल वाइटमा है, यत्रो डल्लो भयो यार। ल अलराइट गाइस, फाइनल्ली मेरो बाइक पुरै सेतै भइसकेको छ, हेर्न सक्नुहुन्छ। ओहो, धेरै पछि पुरै सेतैमा देखेँ क्या मेरो बाइकलाई यार। जस्तो फेरिङहरूको कन्डिसन चाहिँ बवालै छ क्या होइन, पुरै त खाएको छैन कि खासै होइन। अनि अलिअलि घोटिदिएको पानी र उसले जालीले दामी टल्क्यो यार। वे सही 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 बवाल देख्यो है तर है। वे ल ठिक छ, अब बुटोलतिर चल्दैछ, बाई। त्यो पारिसक्यो है बाइक चाहिँ पुरै मस्काइदिएको, दामी तिलिक्क भएछ यार। ओए सही खुसी लाग्यो। अब मात्र ग्राफिक्सको पालि हो, अनि त्यसपछि अब बुटोलतिर चल्दैछ। अब भयो ल बस, थोरै काम थियो यार ग्यारेजमा पनि होइन दाइसित, अन्त अहिले आएपछि गर्नु पर्ला। डिबी हाल्नु पर्ने रहेछ, डिबी नहालिकन आयो यार, कपे पछि अन्त ल्याङ हुन्छ के अरे, हरि कुदाउँछु नडर है।
सामान छ कि नकुदा?
साउन्ड पनि कति नै पो छ र। ओ तपाईँहरूलाई थाहा कि नै गाइस होइन, क्रसबारहरू मोस्टली त डर्ट ट्रिपमा होइन, यस्तो के अरे छ नि त यो के भन्छ के अरे यो पिच रोड के, पिच रोडमा भन्दा यस्तो उसमा के कस्तो मुखमा नआएको ठ्याक्क शब्द यो के अरे अफ रोडमा के, अफ रोडमा बढी टायर खप्ने गर्छ के। अनि सकर पनि यस्तोमा राम्ररी खेल्न पाउँछ कि, किनभने डर्ट बाइक भनेको त एकदम सस्पेन्सन खेलिरहनु पर्छ नि त, नत्र भने सस्पेन्सन छिटो बिग्रिने त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ अफ रोडिङतिर धेरै हिँड्दा राम्रो कि। यहाँ पुरा नयाँ ग्यारेज हो कि कन्डिसन खोलेछ यार। ल ठिक छ, अब टक्क लगाएर बुटोलतिर चल्दै। ओहो केटा हो, लौडै कुदेको त बाइक त यार। यहाँदेखि पछाडि गाडी यहाँदेखि छिर्नुपर्ने हुन्छ हामी चाहिँ। त्यसपछि चाहिँ मेन रोडै मेन रोड छ होइन। अनि त्यहाँ भाइहरूले एकदम कुरेर बसेको छन् कि हामीलाई चाहिँ, दुईवटा बुलेटवाला भाइहरूले। अब को को हुन्छन् भाइहरू चाहिँ हेरौँ। आवाज चाहिँ लास्टै राम्रो आयो, पछाडि बिग्रेर हाले होइन यार। एउटा आम्मामा कति प्या गयो यार गाडी त यार। ब्रेक चाहिँ बल्ल पम्प गरिरहेको छ, झ्याप्प झ्याप्प लागिरहेको छ होइन। सही हो सही हो, ल ठिक छ ठिक छ। ओए भाइ मजा आयो यार चलाउनु त बाइक त यार, कस्तो दामी भयो बाइक। अब चाहिँ यहाँ अगाडि चेकिङ सेकिङ नहोस् होइन। अहिले चाहिँ हामी फाइनली भलुई आइपुगिसकेको छौँ। तपाईँहरूलाई अब एकैचोटि बुटवलको चौराहा पुगेपछि देखाउँछु केटा। यस्तोकै हेलमेटमा माउन्ट हालेर लगाएको उस्तै राम्रै आइरह होला गाई एङ्गल चाहिँ होइन, तपाईँहरूलाई पनि जस राम्रै देखिरह होला। ओए इन्जिन धुस भएछ यार, पुरै सेतो धुवा फाल्यो यो बुलेटको यार, पुरै बाटो गनाएको छ के। पिस्टन रिङ आम्मामा तेरिकी बुलेटको पनि यस्तो इन्जिन जाने गरी चलाएको के गरेर चलायो होला यार मान्छेहरूले यार। है तेरि त पुरै सेतै धुवा फाल्यो यार। कति मिसफायर हानेर क्या यो बाइकमा अरूभन्दा पनि मलाई त्यस्तो लाग्छ के, किनभने बुलेटको इन्जिन सिटिमिटी जाँदैन के, गयो भने त्यही मिसफायर हानेर अनि सिज गरेर भयो भने जाने हो, नत्र भने यार अरूभन्दा पनि मेरो बाइक चाहिँ खत्रै कुदेछ यार, दामी देखेछ त्यही माथि बवाल सही हो सही हो, दामी दामी सक्नुहुन्छ। अहिले दसैँको माहौल भएर पनि होला एकदमै नै उस नै छ। अगाडि चेकिङ छ र छैन बिन्दास हो क्या। आजकल खासै चेकिङ गर्दैन क्या यतातिर, किन भन्दाखेरि बाटो अप्ठ्यारो छ नि त। तेरिकी यो बुलेटले त लास्ट धुलो खुला धुवा खुला यार, यसलाई अबला गर्नु पऱ्यो अब। आम्मामा त कलर गएछ अब टक्क लगाएर पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल नहाली त भएन यार। ओहो पुग्यो दाइ, किन भारी भयो यो बाइक यस्तो पुरा यस्तो समातेर बस्नु पऱ्यो म यार। गरेर खान्छ कि पेट्रोल त यसले, के गर्नु त अनि। ए बाइक चाहिँ दामी देखेछ, त्यही खुसी लाग्यो अरूभन्दा नि मलाई त। यता
यतातिर चाहिँ बाटो छैन यार, फक यार, बाटो साटो बनाउन यार, यत्रो पेट्रोल पम्प धनी भएर के हो र यार। भाइहरू बिचरा यार हरि बाटो होला यार, फोन नि गरेको छैन बिचरा भाइहरूसित, सिम पनि छैन क्या। अनलाइनमा हरि कल गऱ्यो होला यार भाइहरूले यार, तलैतिर जानु पऱ्यो। अफरोडिङ हान्ने क्या डर्टीमा त मोटारीमा हो, बाटोमा हिँड्ने त डर्टी भएपछि त अफरोडिङ हान्ने केटा, गोर्ती नि बच्छ, मजा नि आउँछ, सस्पेन्सन पनि के अरे उस हुन्छ खेलिदिन्छ। ए बाटोतिर चलाउनुलाई त स्कुटी छँदैछ नि। हामी चाहिँ फाइनल्ली हरि हेरेको त त्यो दोस्तले त यार दामी देखियो क्या फेरि बाइक। हामी चाहिँ फाइनली यहाँ बुटोल चौराहा आइपुगिसकेका छौँ। हाम्रो डेस्टिनेसनको ठाउँ कहाँ अरे तिलोत्तमा। यो सामान छोड्न जानुपर्ने पहिला, अनि त्यसपछि भाइहरूसित भेट्नुपर्ने हुन्छ। भाइहरू बुटोलतिर छन् होइन, बुटोल कपीले नसमातोस्, त्यही हो, कपीले समात्न त समात्दैन यस्तो मेन रोडमा, ठिक छ त्यही पनि। ल केटा फाइनली हामी नयाँ मिल आइपुगिसकेका छौँ। ए होइन, नयाँ मिल को चोक होइन कि यहाँदेखि जान्छ कि, खासै टाढो पो रहन्छ यार तर। त्यही हो नयाँ मिल के अरे नयाँ मिल उसभित्र छिरिसकेका छौँ हामी। ओ यो टङ्कीको ठ्याक्क मुनि बस्न भनेको याद छ कि मलाई, यतातिर दिई अनि उता राइटतिर। ल है त ल, नमस्ते अङ्कल। अलराइट गाइस, अहिले चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ उसमा के अरे के भन्छ यो यहाँ जयकोटीमा आइपुगिसकेको छौँ। भाइहरू चाहिँ के अरे उसमा आउँछन् अरे के अरे क्लब अगाडितिर, अनि हामी पनि त्यही क्लब अगाडितिर गएर बस्छौँ। सामान सामान छोडेर पनि निस्किसकेको छौँ कि हामी चाहिँ। दामी छ क्या ठाउँ यतातिरको, मलाई सही मनपर्छ क्या। त्यही अब एकैचोटि उयो गरेर भेटौँला।
फाइनली हामी अहिले आइसकेको छौँ यो तिनकुने चोक जाने बाटोतिर होइन। अनि अब चाहिँ टक्क लगाएर भाइहरू आउँछन्, भाइहरूसित भेट्नुपर्ने हुन्छ। अनि भेटेपछि यसो कतै जानुपर्ने हुन्छ। बुलेट त यतातिर छ्याल्टी छ क्या, तर जस अलिअलि बन्दै रहेछ, अलिअलि खुलै रहेछ यतातिरको उस चाहिँ माहौल चाहिँ ठिकै ठिकै हो। हो हो केटा हो, हट साउन्ड सुन त आम्मा, यति बताएको छु कि मैले है। यस्तो यहाँ फेरि कपी बस्छ यार, ओए मा सुने क्या बे कपीहरूले यार।
ऊ अगाडि हाल।
यता ल ठिक छ।
यहाँ।
अहिले हामी ओए मा ठिकै ओए ल मामाहरू रहेछन् यार यहाँ यार। ओए उता लुक्न पऱ्यो यार, फक। ओए हेर्दैछन् यार मामाहरूले यार, हरिब हेर्दैछन् यार मामाहरूले यार, हरिब हेर्दैछन् है मामाहरूले यार। ओए हरि यो ल केटा यहाँ आएको छौँ हामी। अब एकछिनमा भेट्नुपर्छ फेरि, एकछिन बसेर ल। केटा यहाँ फाइनली हामी बाल मिल्यो मेरो। अहिले चाहिँ फिलहाल हामी यहाँ उसमा आएको छौँ। अनि थोरै यसो अलिअलि केही यताउति केही गरेर खाएर होइन फेरि हामी जानुपर्ने हुन्छ उतातिर होइन। यहाँसम्म आएर चिया नास्ता त भएन, चिया नास्ता चाहिँ बाहिर गर्नु पर्ला। भाइहरू हरि भात दियो क्या। अनि चिया चाहिँ ठिकै छ, तल आउँदा कहिले कहिले आउँछु म यहाँ, जस ठिकै लाग्छ। चिया चाहिँ अलिक फिका फिका छ आज होइन, अलिक फिका फिका छ। हुन त आतुरीमा बनाएको थिएन कि त्यही भएर नि होला। अनि उहाँ मस्त लगाएर बसिरहेको छ, हामीले त चिया खाएर। अब त्यो भाइहरू चाहिँ यहीँ आउँछन् होला, अनि एकछिनपछि निस्किनुपर्छ फेरि भाइहरू आएपछि। गाइस यार पुरै रातै परेको त ए भेला। अनि भाइहरू अझै आएनन् यार। अब हामी चाहिँ भाइहरूसँग जानु पर्ला, रातै पर्थ्यो यार झन् यार। छ्या मेरो बाइक चाहिँ अलिक चलाएर घरतिर फर्किनु लाग्यो। अनि राति पनि बहुत प्याक छ क्या मा कसम त, के सर प्याक हो बे छ्या लौडा यार केटा। ए तपाईँहरूलाई चाहिँ मेरो बाइकको पुरै सेटै गराउँदाखेरि के कस्तो लाग्यो होइन भन्नु होला। अनि के अरे अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ ग्राफिक्स चाहिँ मैले कस्तो हानौँ तपाईँहरूले भन्नु होला है। तपाईँहरूसँग के यस्तो दामी ग्राफिक्स छ भने अलि टक्क दामी देखिन टाइपको के, ब्ल्याक एन्ड व्हाइटमा छ मेरो बिलबुकमा चाहिँ, ब्ल्याक एन्ड व्हाइटमै भन्नु होला होइन।
यो चाहिँ मैले टिकटकतिर नि हाल्छु होला जहाँसम्म, टिकटकतिर हाल्यो भने त टिकटकतिर पनि अब तपाईँहरूले फोटो पठाउन सक्नुहुन्छ। आजकल कमेन्ट सेक्सनमा मिल्छ नि त फोटोसोटो पठाउन। अनि त्यही त अब ग्राफिक्स चाहिँ अब त्यही हो, हामी पनि अब घरतिर लाग्न लाग्यो र यस्तो बत्ती बाल्नु पऱ्यो यार, फग लाइट। ल ठिक छ, टक्क लगाएर अब हामी घरतिर लाग्छौँ। ए माथिदेखि जानुपर्ने फेरि, कसको जान्छ कि नि यहाँदेखि?
जान्न जान्न
हाम्रो त जान्छ होला हो।
जान्न, यहीँबाट जान्छ नि।
तलदेखि बाटो कस्तो गतिलै छैन के, कसको एक्सिडेन्ट भएछ यहाँ? एक्सिडेन्ट भएको र होइन? ए जेसुकै होस्,
पुलिस छ कि यहीँतिर।
हामी चल्दैछ यतातिर दिए प्वाल पार्ने खबर मेरोमा यहाँ न।
पुगिसकेको छौँ। अनि के अरे हावा आएको कि आएन, सुने कि सुने होइन। अनि त्यही हो यार, अब नास्ता सास्ता खानु पर्ला, केही खाएको छैन, हरि भोक्ला। अघि नै चिया मात्र खाएको, उहीँ खानै पाएन के, हतार हतारमा आइयो रात परेर। अनि भाइ पनि यसो यसो भेटमा गात मात्र भयो, रात जानै पाएन, रात पऱ्यो होइन। अब उहाँ भाइहरूलाई पनि त गाह्रो हुन्छ नि त, उहाँ घर बोलाएन के। ओए कस्तो बवाल भयो बाल त यार, ओए झमतै होला कि पुरा हरि देखाइरह्यो उसमा त यार। त्यही हो यार, अहिले यहाँ नास्ता खाना खाऊँ अनि एकछिनमा भेट्छु केटा। ल हाम्रो मिठो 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 मोमोसम्म आदि चाहिँ खाएर भ्याइसकेछ यो मान्छेले। मलाई खिच्न मुकबाङ हान्दैछु मैले, के अरे फुड भ्लगर बन्न पर्ने भयो अब म पनि है, सबै फुड भ्लगर बन्न लागिसक्यो। राम्रो खिच्न चाख्नु पऱ्यो पहिला। पुरा त्यो मुकबाङ भिडियोहरूमा कि पुरा गर्दै खान्छ नि, त्यस्तो आइरहेछ, स्वाद आइरहेछ। नुन अनुसार मिठो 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 हो क्या पुरा। आज मिठो बनाइरहेछ तर खाना सब मिठो छ यार, इम्प्रुभ हुँदैछ त्यो नयाँ सेफले बनाएको जस्तो बवाल छ त अरूभन्दा पनि टेस्ट यार। तर बवाल छ यार मोमो चाहिँ। ओए फुट्यो यार, ओए फुटेको पिस अहिले खान्छ। त्यही हो, अब टक्क नास्ता सास्ता खाएर जानुपर्ने हुन्छ। बाइक चाहिँ पुरै फुल वाइटमा दामी देखेछ यार भोलि चाहिँ। अनि यतातिरको यो फिल्टरको not slip खायो कि त्यो फिल्टरको नट भोलि बनाउन जानुपर्छ। अनि त्यही हो, अब टक्क लगाएर हामी निस्किन लाग्यो। अब चाहिँ जस्ट प्याक रहेछ यार, धेरै पछि इन्टर खोलेको हो, न्युट्रलमा स्टार्ट गरेँ। अनि दामी देखेछ यार बाइक त यार। ओए तर यार मैले एक्सपेक्ट गर्थेन यस्तो बल देखिन्छ होला भनेर ग्राफिक्स निकालेपछि यार। अब यो पनि निकालिदिन्छु अनि पुरै दामी देखिन्छ अब। ओए त्यही हो गाइस, अब टक्क लगाएर चल्दिस। टायर त पुरै चिल्याक्स हानेछ यार, मा रोडमा हिँडेर यार धेरै भएन भएन, न्युट्रलमा भएन। वान ट्याप हान्छ खै, वान ट्याप, वान ट्याप हेरौँ है, वान ट्याप भएन हो नि अब गाइस। अहिले चाहिँ यहाँ फिलहाल हामी रक्सी लिन, ए होइन यार के पनि होइन, जुस लिन कस्तो त्यही हो, त्यो उस लिन आएको कि। अनि पेट्रोल हेर्दैछु म चाहिँ कतिको भरेको यार, त्यही अघि नै हेर्नु पर्ला कतिको भरेको। ओए पेट्रोल त चिलिम हाने अब यार बाइकले त यार। अन्त दिबीतिर खोलेर हिँडेछ, अब खाइहाल्छ। ठिकै छ, आजको भ्लग यति इन्ड गर्नु पर्ला। तपाईँहरूले के कस्तो लाग्यो भन्नु होला। अनि त्यही हो, अब चाहिँ भोलि चाहिँ के अरे त्यो उस नट खोल्न जानु छ, थोरै काम छ बाइकमा। अनि बाइकको लुक्स मैले देखाइ नै हालेँ अघि नै होइन, पुरै फुल वाइटमा यस्तो देखिएको छ। तिहारभन्दा अगाडि चाहिँ उस आउँछ, ग्राफिक्स आउँछ होला। त्यही हो, अब आजको भ्लग यति इन्ड गर्नु पर्ला। तपाईँहरूले के कस्तो लाग्यो, thank you very much for watching. Oh hero आयो, त्यही हो यार, अब टक्क लाएर सामान लिएर चल्दिस। अनि आजको भ्लग यतातिर इन्ड गर्नु पर्ला। अब अर्को भ्लगमा भेट्नुपर्छ भोलिको भ्लगमा। अबदेखि भ्लग रेगुलर आउँछ। त्यही हो guys, see you, peace out, bye.